नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजाल। उहाँसँग आज हामी नेकपा एमालेको सम्पन्न भइसकेको महाधिवेशन र त्यसले दिएको सन्देश र त्यसपछि एमालेकै अध्यक्ष ओलीले दिइराखेका अभिव्यक्ति यिनै विषयमा केन्द्रित रहेर हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
नेकपा एमालेको महाधिवेशन त्यो उद्घाटन सत्रदेखि आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरूकै अध्यक्षबाट आइराखेका अभिव्यक्ति उद्घाटन सत्रमा निकै अलि संयमित खालको लिखित रूपमै धेरै कुराहरू आइराखेका थियो, तर त्यसपछि चाहे त्यो निर्वाचन लगत्तैको होस् वा यहाँहरूको केन्द्रीय समितिमा दिइराखेका जुन अभिव्यक्तिहरू आइराखेका छन्, मानिसहरू अलिक चिन्ता प्रकट गरिराखेका छन् कि त्यो के भन्न खोज्या भन्ने कुरामा यहाँबाट सुरुवात गरौँ।
पहिलो कुरा त हाम्रो महाधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। यस क्रममा हामीले उद्घाटन सत्रमा जुन जनताको उपस्थिति देख्यौँ, पार्टीको प्रति मानिसहरूको विश्वास र अपेक्षाको रूपमा हामीले त्यसलाई ग्रहण गरेका छौँ। त्यसले नेकपा एमालेलाई अत्यन्त उत्साहित बनाएको छ। जनताप्रति अझ बढी उत्तरदायी हुन र जनताका आकाङ्क्षाहरूलाई बढी जिम्मेदारीपूर्वक सम्पन्न गर्नका लागि हामीलाई निर्देशित गरेको छ भन्ने रूपमा हामीले लिएका छौँ। दोस्रो कुरा, महाधिवेशन हामीले विवादरहित ढङ्गले सहजतापूर्वक सम्पन्न गरेका छौँ। विगतका अभ्यासहरू हेर्दाखेरि कहिलेकाहीँ निर्वाचन प्रक्रियाका बारेमा प्रश्न उठ्ने, कहिलेकाहीँ परिणामका बारेमा प्रश्न उठ्ने जस्ता समस्याहरू पनि हामीले भोगेका थियौँ। योचोटि अत्यन्त हार्दिकताका साथ, कमरेडी भावनाका साथ र सहजताका साथ हामी निर्वाचन प्रक्रियामा सामेल भयौँ र निर्वाचनबाट आएको परिणामलाई सबैले हृदयदेखि नै स्वीकार गरेर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजाने हामीले प्रण गरेका छौँ। तेस्रो कुरा, पार्टीको महाधिवेशनको समापन समारोहमा पार्टी अध्यक्षले महाधिवेशनको बाट प्राप्त म्यान्डेट बमोजिम आफ्ना कार्यभारहरू के हुन्छन् र अहिलेको हाम्रो प्राथमिकता के हो भन्ने बारेमा केही कुरा बोल्नुभएको छ। यहाँले अहिले सङ्केत गरेको कुरा नेकपा एमालेको शक्तिलाई कसरी गोलबन्द गर्ने, नेकपा एमालेलाई कसरी जुझारु रूपमा अगाडि लैजाने भन्ने बारेमा हाम्रो अध्यक्षले जुन विषयहरू राख्नुभएको छ त्यसमा संशय गर्नुपर्ने खास कारण छैन।
जस्तो
किन भन्दा हामीमाथि अनावश्यक ढङ्गले दबाब दिने, अनुचित ढङ्गले स्थान तोक्ने, पूर्वाग्रहपूर्ण ढङ्गले बनाइएका कथित आयोगहरू मार्फत हामीलाई चाहिँ ह्यारेस गर्न खोज्ने खालका जुन प्रवृत्तिहरू छन् त्यसको नेकपा एमाले डटेर सामना गर्दछ। उहाँले भनेको कुरा यही हो, भाषा नरम भए पनि गरम भए पनि विषयवस्तु यही हो।
उहाँले राख्नु भएको कुरा मान्छेहरू तीन चारवटा कुरामा अहिले आइराखेको छ। पहिलो कुरामा म यहाँको ध्यान आकृष्ट गराउन चाहेँ, जस्तो उहाँले यदि नेकपा एमालेको नेतृत्व वा नेताहरूमाथि कुनै खालको त्यो आक्रमणको प्रयास वा मुद्दा मामिला खालको कुरा स्थिति आयो भने चाहिँ त्यति बेला चाहिँ देश ठप्प पार्नुपर्छ, त्यो चक्काजाम मात्र होइन, जो जहाँ छ उसले चाहिँ देश ठप्प पार्नुपर्छ भन्ने खालको र यो सरकार चाहिँ ढाल्नुपर्छ भन्ने जुन अभिव्यक्ति आएको छ नि, यसलाई चाहिँ कसरी बुझ्ने?
त्योलाई हामीले स्वाभाविक रूपमा बुझ्नुपर्छ। किन भन्दाखेरि राजनीतिमा कहिलेकाहीँ सफलता असफलता हुन्छ, कहिलेकाहीँ राजनीतिक रूपमा नेताहरूले जिम्मा लिनुपर्ने गरी कमी कमजोरीहरू पनि हुन्छन्। त्यसको मूल्य नेताले, दलले राजनीतिक रूपमा नै चुकाउँछ। त्यसलाई फौजदारी अभियोगको विषय बनाउने, त्यसलाई व्यक्तिको चाहिँ अपराधको रूपमा चित्रित गर्ने र व्यक्तिमाथि मिडिया ट्रायल गर्ने जुन खालको अहिले प्रयास भएको छ यो अस्वीकार्य छ, निन्दनीय छ, यो भत्सर्न योग्य छ र यो प्रतिवाद योग्य छ। यदि त्यस्तो गरियो भने नेकपा एमाले जनताको शक्तिबाट उहाँहरू जस्तो ढुङ्गामुढा आगजनी गरेर होइन, सिंहदरबार जलाएर सर्वोच्च अदालत जलाएर होइन, जनताको शक्तिबाट जो जहाँ छौँ त्यहीँबाट हामीले प्रतिवाद गरेर हामी यो कुरालाई असफल पार्छौँ, हामी यो षड्यन्त्रलाई विफल पार्छौँ र हामी यो असंवैधानिक सरकारलाई विदा गर्छौँ भनेर उहाँले चाहिँ स्पष्ट रूपले भन्नुभएको छ। त्यो सही कुरा हो। नेकपा एमालेको राजनीतिक लाइन त्यही हो।
अब यहाँहरू चाहिँ सरकार ढाल्ने, ठप्प पार्ने भन्नुहुन्छ, उतापट्टिबाट चाहिँ त्यो बयानका लागि चाहिँ ल्याउने, यदि उहाँ आउनु भएन भने चाहिँ सरकारसँग सहयोग माग्ने, त्यसपछि त्यो भनेको प्रहरीले ल्याउने भन्ने खालको कुरा होला। अब यो स्थितिमा त त्यो टकरावतर्फ उन्मुख देखिएन यो चाहिँ।
हामीले सुरुमै ध्यान दिनुपर्ने कुरा के छ भने जुन प्रकारको छानबिन आयोगका नाममा जस्ता पूर्वाग्रहपूर्ण व्यक्तिलाई राखेको छ यो नै स्वीकार्य छैन। हामीले हाम्रो महाधिवेशनबाट दुईवटा कुरा महत्त्वपूर्ण रूपमा माग गरेका छौँ। तपाईँहरूको सञ्चार माध्यम मार्फत म ध्यान आकर्षण पनि गराउन चाहन्छु। एउटा, भदौ 23 र 24 गतेको घटनाका बारेमा निष्पक्ष छानबिनका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त कुनै पनि न्यायाधीशको नेतृत्वमा समिति बनाए हुन्छ भनेका छौँ हामीले।
पहिलो कुरा हामी एकदमै त्यसलाई सघाउन तयार छौँ। हामी उसले गरेका सोधेका कुराहरूको उत्तर दिन पनि तयार छौँ। हामी त्यो प्रक्रियामा सामेल हुन चाहन्छौँ आफै, किनभने यो जुन प्रकारको नखाएको विष हामीमाथि लगाउन खोजिएको छ, जुन प्रकारको कलङ्कको टीका हामीलाई लगाउन खोजिएको छ, हामी यो कुरा प्रक्रियागत ढङ्गले कानुनसम्मत ढङ्गले चाहिँ खारेज गर्न चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा हामीले के माग गरेका छौँ भन्दाखेरि विभिन्न नाममा काण्डहरू भनेर नेताहरूको जुन बदनाम गर्ने कोसिस भएको छ ती सबैको निष्पक्ष छानबिन गरियोस्। भनिन्छ नि अहिले अनुप्रास मिलाएर छन्द मिलाएर फलानु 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 काण्ड भनिन्छ नि। 100 दिन आज पुरा हुँदैछ यो सरकारको। यो 100 दिनको अवधिमा पनि उहाँहरूले छानबिन अगाडि बढाए हुन्थ्यो। हामीलाई कुनै मोलाइजा गरेर, हामीलाई कुनै माया मोह गरेर त उहाँहरूले बाँकी राख्नुभएको छैन होला। मिडिया ट्रायल गर्ने, नेताहरूलाई बदनाम गर्ने, नेताहरूको नाम जोडेर विभिन्न काण्डहरूलाई अगाडि सार्ने, तर त्यसको कुनै छानबिन नगर्ने जुन अभ्यास छ यो गलत छ। र यी सबै चर्चामा आएका ठुला काण्डहरूको चाहिँ निष्पक्षतापूर्वक छानबिन गरियोस् भनेर हामीले महाधिवेशनबाट फैसला गरेका छौँ। यसमा हाम्रो नेता को पर्छ, अर्को को पर्छ, हामी त्यो सामना गर्न तयार छौँ। त्यो हिम्मत यो सरकारले राखोस्, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। तर
अहिलेको चाहिँ गौरीबहादुर कार्की नेतृत्वको जुन जाँचबुझ आयोग छ नि, त्यसमा चाहिँ यहाँहरूको अध्यक्ष बयानको लागि जाने कि नजाने त?
यो आयोगै होइन, यो एउटा पहिला फैसला गरेर पछि छानबिन गर्न बनाइएको एउटा बुख्याचा मात्र हो। गौरीबहादुर कार्कीका भदौ 23 र 24 का अभिव्यक्तिहरू हेर्नुभयो, उहाँको व्यक्तिगत ट्विटर ह्यान्डलमा व्यक्त भएका कुराहरू हेर्नुभयो भने उहाँले के फैसला गर्नुहुन्छ, के छानबिन गर्नुहुन्छ, के जाँचबुझ गर्नुहुन्छ भन्ने कुरा कुनै प्रतीक्षाको विषय छैन, कुनै रहस्यको विषय छैन। यहाँ त कस्तो भन्दाखेरि पहिला फैसला गर्ने र पछि चाहिँ मान्छेहरूसँग बयान लिने गर्ने एउटा चाहिँ हास्यास्पद प्रहसन मात्र भएको छ। त्यसले गर्दा यो कुनै आयोग नै होइन, नेकपा एमाले यसलाई आयोगको मान्यता दिँदैन।
तर नेपालको न्यायालयकै कुरा गर्ने हो भने पनि त्यहाँ पनि पहिला दलमा वा विभिन्न कुराहरू अभिव्यक्त गरे मान्छे पनि पछि गएर न्यायाधीश भएको त्यो एउटा दृष्टान्त छँदैछ। तर त्यसको साथसाथमा चाहिँ
तर कुनै फैसला पहिला फैसला गरेर कुनै न्यायाधीशले मुद्दाको सुनवाई गरेको मैले चाहिँ देखेको छैन।
तर मैले यहाँबाट जान्न चाहिराखेको त्यो अरू फरक विषय भयो। तर यो विषयमा चाहिँ यहाँहरूको अध्यक्ष र अहिले अब गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको विषयमा के गर्नु छ अझै आइसकेको छैन, यहाँहरूले त अस्वीकार नै गरिराख्नु भएको छ। अर्कोतर्फ चाहिँ जस्तो प्रहरी भयो, सेना भयो, राज्यका अन्य संयन्त्र त्यति बेला जो सुरक्षामा खटिएका थिए सुरक्षा, उनीहरूले सहयोग गरिराख्ने, तर राजनैतिक नेतृत्वले किन असहयोग गर्ने भन्ने कुरा पनि आइराखेको छ कि?
सहयोग असहयोगको प्रश्नै होइन, यो वस्तु त कुनै आयोग नै होइन, यो पूर्वाग्रहपूर्ण एउटा झुन्ड बनाइएको छ, यो बुख्याचा हो। यो चाहिँ पहिला के गर्ने भनेर फैसला गरेर त्यसपछि छानबिनको लागि आयोग बनाएको कुरा स्वीकार्य हुँदैन। अब राज्यका निकायहरूका के कस्तो बाध्यताहरू छन्, उहाँहरूको सीमाहरू छ, उहाँहरूको आन्तरिक छानबिनमा आन्तरिक कुराकानीमा हुने कुरालाई हामीले कुनै त्यसलाई मुद्दा बनाउन चाहँदैनौँ। तर हामी राजनीतिक पार्टी हौँ, हामी हाम्रो राजनीतिक नेतृत्व हौँ, हामी राजनीतिक रूपमा त्यो घटनाको जिम्मेवारी लिन्छौँ। जिम्मेवारी लिएर त्यसको जति हामीले भुक्तान गर्नुपर्थ्यो त्यो भुक्तान पनि गरिरहेका छौँ, त्यसबाट सृजित आलोचना पनि हामीले खेपिरहेका छौँ, त्यसका बाछिटाहरू हामी यहाँ आइपुगेका छन्। राजनीतिक रूपमा हामीले त्यसको जिम्मेवारी लिँदैनौँ भनेका छैनौँ, राजनीतिक जिम्मेवारी हाम्रो नै हो। तर त्यसको प्रशासनिक कानुनी अरू जिम्मेवारी जुन जुन निकायहरूको हुन्छ ती निकायहरूसँग सोधपुछ गर्ने र आगामी दिनमा यस्तो खालको चाहिँ अराजकता हुन नदिनका लागि, संसद भवन जलाउन नदिनका लागि त्यो संसद जलाउने अपराधीहरूलाई कानुनी कटघरामा ल्याउने, सर्वोच्च अदालत, सिंहदरबार, प्रधानमन्त्री निवास, राष्ट्रपति कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान जस्ता हाम्रा राष्ट्रिय स्मारकहरू जलाउने व्यक्तिका निजी सम्पत्ति घर तोडफोड गर्ने ती अपराधीहरूलाई कारवाही गर्नुको साटो विषयान्तर गरेर त्यसमा चाहिँ को प्रधानमन्त्री थियो को मन्त्री थियो भनेर चाहिँ त्यतातिर छानबिन गर्नु भनेको यो चाहिँ पानीमाथिको ओभानो बन्ने र जनताको आँखामा छारो हाल्ने काम हो। सरकारले गर्नुपर्ने काम भनेको ती अपराधीमाथि कारवाही हो। तर जेनजीसँगको कथित सम्झौताका नाममा ती अपराधीहरूलाई उन्मुक्ति दिने, सिंहदरबार जलाउनु ठिक थियो, संसद भवन जलाउनु ठिक थियो, सर्वोच्च अदालत जलाउनु ठिक थियो भन्ने ढङ्गले जुन सरकारले अपराधलाई चाहिँ वैधानिकता दिन खोजेको छ, यसप्रति हाम्रो थप आपत्ति छ।
अर्को कुरा आइराखेको सुरक्षा समिति यहाँहरूले टोल टोलमा, गाउँ गाउँमा, सहरमा त्यो बनाउनु पर्यो भनेर जुन भनिराख्नु भएको छ, यसमा के टिप्पणी आइराखेको छ भने नेकपा एमाले राज्यका जुन संयन्त्र छन् नि, सेना छ, प्रहरी छ, सशस्त्र भयो, राष्ट्रिय अनुसन्धान भयो, त्यताप्रति नै अविश्वास जगाउने काम एउटा देशको समानुपातिकमा सबैभन्दा बढी मत प्राप्त गरेको एउटा जिम्मेवार दलले चाहिँ किन यो गरिराखेको छ? सुरक्षा समितिको त्यो के को लागि हो? त्यो हिजोको दिनमा युथ फोर्सको कुरा आइराखेको थियो, आजको दिनमा पनि तपाईँहरूले त्यस्तै भोलिन्टियर फोर्स भनेर त बनाउनु भएको छ। अब यो सुरक्षा समिति चाहिँ के को लागि भन्ने आइराखेको छ नि?
हामीले यो राज्यका संयन्त्रहरूलाई सघाउनुको लागि हो। अहिले राज्यका संयन्त्रको हुर्मत लिने काम भइरहेको छ। सुरक्षामा खटिएका प्रहरीहरूसँग बयान लिने, उनीहरूलाई चाहिँ हतोत्साहित गर्ने, उनीहरूलाई कारवाही गर्ने, उनीहरूलाई पनि स्थानान्तर गर्ने, राज्यका संयन्त्रलाई पङ्गु बनाउने एउटा ठुलो षड्यन्त्र भएको छ। राष्ट्रिय अनुसन्धान विभागको तत्कालीन प्रमुखलाई स्थानान्तर गरिएको छ, नेपाल प्रहरीको तत्कालीन महानिरीक्षकलाई स्थानान्तर गरिएको छ, गृह सचिवलाई स्थानान्तर गरिएको छ र यसरी चाहिँ नेपालका राज्यहरूको मनोबल चाहिँ खस्काउने। अब कुन चाहिँ प्रहरीले फिल्डमा गएर चाहिँ राज्यको सुरक्षा गर्छ त? तपाईँ संसद भवन जलाउन जानेमाथि कारबाही लिने प्रहरीलाई तपाईँले चाहिँ कारबाही गर्नुहुन्छ भने अब भोलि बिहान संसद भवन जलाउनको लागि अर्को कुन समूह गयो भने कुन चाहिँ प्रहरीले त्यहाँ कुन मनोबलका साथ काम गर्छ? त्यसले गर्दा राज्यलाई नै असफल बनाउने एउटा षड्यन्त्र भइरहेको छ। त्यो षड्यन्त्रलाई चिर्नको लागि राज्यबाट अहिले पनि लुटिएका चाहिँ सयौँ थान हतियार फिर्ता भएका छैनन्, हजारौँ थान प्रहरीका पोसाक फिर्ता भएका छैनन्, 98,000 गोली लुटिएको छ त्यो फिर्ता भएको छैन। सयौँ होइन हजारौँको सङ्ख्यामा भएका अपराधीहरू अहिलेसम्म चाहिँ सरकारले चाहिँ फेला पार्न सकेको छैन। यसबाट समाजमा एउटा आतङ्क सिर्जना भएको छ, भय सिर्जना भएको छ। यो सरकारप्रति मान्छेको भरोसा छैन र यो सरकारले अन्ततः राज्यप्रति नै नागरिकको भरोसा टुटाउने खतरा बढेको छ। त्यो कुरा हुन नदिनुको लागि नागरिकको तहबाट आफ्नो टोलको सुरक्षा, आफ्नो गाउँको सुरक्षा गर्नका लागि टोल सुरक्षा समितिहरू बनाउनु पर्ने भयो, हामीले चाहिँ रेखदेख गर्नुपर्ने भयो, आफ्नो सुरक्षा आफै गर्नुपर्ने भयो। अहिलेको यो परिस्थिति आएको हुनाले हामीले नागरिकलाई यसमा सचेत गराउनको लागि यो कुरा अगाडि ल्याएका छौँ।
चाहे त्यो ठप्प पार्नुपर्छ, सरकार ढाल्नुपर्छ भन्ने कुरा होस् वा सुरक्षा समितिको कुरा होस् वा जेनजी र सरकारबीच भएको जुन सम्झौता छ त्यसलाई चाहिँ कलाबिन एउटा भद्दा नाटक भन्ने त्यसरी चाहिँ टिप्पणी जुन यहाँहरूको अध्यक्षले गर्नुभएको छ, यसलाई चाहिँ यो आफूमाथि भाद्र 23 गते जे भयो र अर्कोतर्फ त्यति बेला चाहिँ त्यो बल प्रयोग अत्याधिक भएको भन्ने कुरा आइराखेको छ र 24 गते चाहिँ राज्यको जुन संरचनाहरू ध्वस्त भयो त्यति बेला चाहिँ त्यसको त्यो नैतिक जिम्मेवारीको कुरा यहाँले राख्नुभयो। त्यो प्रश्नहरूबाट भाग्नको लागि यहाँहरूको अध्यक्षले समग्र पार्टीलाई नै त्यो दिशातर्फ लगिराख्नु भएको छ, त्यसरी चाहिँ पार्टीलाई चाहिँ त्यो गोलबद्ध गर्ने प्रयासमा हुनुहुन्छ भन्नेमा चाहिँ के भन्नुहुन्छ?
यो जुन ढङ्गले यस्तो एउटा सङ्कथन बनाउन खोजिएको छ यो पूर्वाग्रहपूर्ण छ। सिंहदरबार जसरी जलाइयो, संसद भवन जसरी जलाइयो, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास जसरी जलाइयो, त्यो केपी ओलीको व्यक्तिगत सम्पत्ति थिएन। 23 र 24 को घटना केपी ओलीप्रति व्यक्तिगत रूपमा लक्षित थिएन। लोकतन्त्रमा सरकारको विरोध हुन्छ, सडक प्रदर्शनबाट सरकारहरू जान्छन् आउँछन्, यो संसारव्यापी देखेका छौँ हामीले, यो कुनै आश्चर्यको कुरा पनि होइन। तर केपी शर्मा ओलीले 24 गते राजीनामा दिइसकेपछि जुन ढङ्गले चाहिँ सरकारी संरचनाहरू जलाइयो, के यो न्यायोचित छ? के यसको कसैले समर्थन गर्न सक्छ? अहिले पनि त जेनजीका नाममा आएको यो चाहिँ अवैधानिक र यो चाहिँ निर्दलीय सरकारले सिंहदरबारमा घेर्न आउने मानिसहरूलाई पक्राउ त गरिरहेको छ नि, दुर्गा प्रसाईलाई पक्राउ गरेर मुद्दा त लगाए नि, जेनजीका नाममा आएका मिराज ढुङ्गानाहरू लगाएको चाहिँ टोलीलाई त बारम्बार यसले चाहिँ त्यहाँ सिंहदरबारबाट धपाएको, गिरफ्तार गरेको छ नि। भनेको सुरक्षा गर्ने त न्यूनतम दायित्व हुन्छ होला नि त सरकारको। त्यो न्यूनतम दायित्वलाई निर्वाह गर्ने क्रममा राज्यबाट भएको बल प्रयोग र आतङ्क सिर्जना गर्ने गरी आतङ्ककारी शैलीमा आएर सिंहदरबार जलाउने, संसद भवन जलाउने विषय एउटै हो। व्यक्तिका घरहरू जलाउने विषय र प्रहरी बिट लुट्दाखेरि प्रहरीले बल प्रयोग गर्ने कुरा एउटै हो। व्यक्तिका चाहिँ निजी कल कारखानाहरू चाहिँ ध्वस्त पार्ने र प्रहरीको ड्रेस लुट्दा, बन्दुक लुट्दा प्रहरीले चाहिँ प्रतिवाद गर्ने कुरा एउटै हो। हामीले यस्तै खालको संयन्त्र बनाउन खोजेको, यस्तै खालको संस्कार र सरकार बनाउन खोजेको त्यो होइन होला नि त। यदि त्यसो हो भने हरेक कुराको चाहिँ हामीले वस्तुनिष्ठ भएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
ठिक छ, यति
त्यसमा राजनीतिक रूपमा के कति चाहिँ कमजोरीहरू भए, राजनीतिक रूपमा कसरी समस्यालाई समाधान गर्न सकिन्थ्यो होला, त्यसमा मानिसहरूका प्रश्न छन्, त्यसमा सुझाव छन्, आलोचना छन्, त्यसमा हाम्रो विरोध पनि छ। हामी त्यो कुरालाई अन्यथा मान्दैनौँ। त्यसो गरेको भए पनि हुन्थ्यो होला, तर यो गरेर हामीले कुनै अपराध गरेका छैनौँ कि राज्यको सुरक्षा गर्नु, राज्यका संरचनाको सुरक्षा गर्नु राज्यका निकायहरूको दायित्व हुन्छ।
बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि महाधिवेशन र त्यसपछि जसरी यहाँहरू अगाडि बढिराख्नु भएको छ तिनै विषयमा हामी केन्द्रित थियौँ।
हजुर हजुर हजुर
अब अर्को विषय यहाँहरूले अहिले उठाइराख्नु भएको छ संसदको पुनर्स्थापना।
हजुर हजुर
अहिले जनप्रतिनिधिको संस्था त छैन होइन, प्रतिनिधि सभा विघटन भइसकेपछि त्यो प्रतिनिधि सभा संसद पुनर्स्थापना मार्फत आउने वा त्यो निर्वाचन मार्फत आउने भन्ने कुरा छ।
हजुर।
यहाँहरूको जोडबल यो पुनर्स्थापनातर्फ जाउँ भन्ने छ, तर अर्कोतर्फ चाहिँ होइन त्यो वैधानिकता गुमाइसकेको संसद अथवा अहिले जुन खालको निर्वाचनतर्फ नै यहाँहरू नेकपा एमाले बाहेक अन्य दलहरूलाई हेऱ्यो भने उहाँहरू चाहिँ निर्वाचनतर्फ अलि अग्रसर भइराखेको बेलामा यहाँहरू चाहिँ किन यो संसदको पुनर्स्थापना भनिराख्नु भएको छ? मान्छेहरू अलि अलमलमा देखियो कि
हाम्रो पार्टीको केन्द्रीय कमिटीको 10औं बैठकमा यस सम्बन्धी व्यापक छलफल भएको हो।
हामीले संसद पुनर्स्थापनामा जाने कि निर्वाचनमा जाने भन्ने बारेमा विभिन्न मतहरू त्यहाँ राखेका थियौँ र पार्टीले चाहिँ संसद पुनर्स्थापनामा जानुपर्छ भन्ने संस्थागत निर्णय गरेको हो। त्यसको आधार र कारणका रूपमा हामीले सर्वोच्च अदालतमा दायर गरेको रिटमा पनि उल्लेख गरेका छौँ। तर त्यसको मूल राजनीतिक पक्ष के हो भन्दाखेरि जहाँबाट गल्ती भएको त्यहीँबाट गल्ती सच्याउनुपर्छ भन्ने हो। यो सरकारले एउटा त सरकार बनेको कुरा संवैधानिक छैन, दोस्रो कुरा असंवैधानिक बनेको सरकारको प्रमुखले गरेको सिफारिस नै असंवैधानिक छ र हाम्रो संविधानको कुनै पनि धारामा असमयमा यस प्रकारले संसद विघटनको व्यवस्था छैन। सर्वोच्च अदालतका दुई दुईचोटिका नजिरहरू छन्। संविधानको व्याख्या सम्बन्धमा सर्वोच्च अदालतले प्रतिपादन गरेका सिद्धान्तहरू छन्। त्यसकारणले अहिले जुन ढङ्गले संसद विघटन गरिएको छ यो वस्तु त विघटन नै होइन, यो चाहिँ एउटा घोषणा मात्रै हो। राष्ट्रपतिमाथि दबाब दिएर यो चाहिँ घोषणा गरिएको हो भन्ने हाम्रो बुझाइ छ। त्यसकारणले हामी निर्वाचनको विरोधी होइन, निर्वाचनबाट नेकपा एमाले भागेको होइन, निर्वाचनप्रति नेकपा एमालेको अविश्वास होइन, तर यो सरकारप्रति नेकपा एमालेको अविश्वास छ, यो सरकारप्रति नेकपा एमालेको विश्वास छैन। निर्वाचन नै गराउने हो भने पनि हामीले भनेका छौँ यो अहिलेको त्रुटिलाई सच्याउँ, सर्वदलीय सरकार पनि गठन गरौँला, संसदको पुनर्स्थापना गरौँ र बरु निश्चित अवधि दिएर 7 दिनभित्र त्यसले चाहिँ आवश्यक कानुनी संवैधानिक प्रबन्धहरूको व्यवस्था गरेर यो संसदलाई विघटन गरेर हामी फागुन 21मा त अब भ्याइँदैन, के भयो त फागुन 21 को खुट्टा हामी चैत 21मा गरौँला वा वैशाख 21मा गरौँला। दल बहुदलीय व्यवस्थामा दलहरूको निर्णय सर्वोपरि हुन्छ। दलहरू चाहिँ जनताबाट अनुमोदित भएर आउँछन् र जुन दललाई जनताले जुन जुन स्थानमा बसाइदिन्छन् त्यही त्यही हैसियत अनुसार दलहरूले चाहिँ निर्णय प्रक्रियामा सहभागी हुन पाउनुपर्छ। तसर्थ यो नहुने चुनावतिर लाग्नुभन्दा हामी चाहिँ संसद पुनर्स्थापनामा जानुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय हो। नेपाली कङ्ग्रेस त्यो बेला बोलेको थिएन, त्यसले गर्दा हामीलाई पनि अलिकति संशय थियो। अहिले नेपाली कङ्ग्रेसका साथीहरू पनि सर्वोच्च अदालतमा पुग्नु भएको छ र मलाई लाग्छ छिटै संसदका बहुमत सदस्यहरूको हस्ताक्षरसहित सर्वोच्च अदालतमा पूरक निवेदन पनि दर्ता हुन्छ र सिङ्गो संसदका बहुमत सदस्यहरू, मुख्य राजनीतिक दलहरू र सिङ्गो चाहिँ एउटा यो अहिलेको वातावरण चाहिँ संसद पुनर्स्थापनातिर जाने सम्भावना देखा परेको छ।
तर अहिले यहाँले भन्नुभयो संविधानकै अक्षरशः हेऱ्यो भने चाहिँ यो असंवैधानिक भनेर धेरैले टिप्पणी गरेकै अवस्था छ।
हजुर हजुर हजुर।
तर वैधताको प्रश्नमा चाहिँ नेकपा एमाले बाहेक अन्य हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ चाहे त्यो अन्तर्राष्ट्रिय समुदायबाट यसले प्राप्त गरिराखेको वैधताको कुरा गरौँ वा देशभित्रै बहुसङ्ख्यकलाई यो सरकार अहिलेको सरकारलाई चाहिँ, किनकि भाद्र 23 र 24 गते जुन खालको स्थिति थियो वैधता त प्राप्त गरेको स्थिति छ। अनि यसैबाट अगाडि जाँदाखेरि र निर्वाचनबाट गर्दाखेरि चाहिँ त्यसले मात्रै जे खालको अहिले देखिराखेको छ जुन संवैधानिकताको जुन सङ्कट छ, संविधान अहिले त्यो पूर्ण रूपमा कार्यान्वयन हुन नसकिराखेको, त्यो उपचार चाहिँ निर्वाचन हो भनेर आइराखेको छ।
मलाई त्यस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि जुन ढङ्गले यो सरकारले 100 दिनमा व्यर्थ रूपमा समय बिताएको छ, देशको महत्त्वपूर्ण समय बर्बाद गरेको छ, यसलेबाट निर्वाचनतर्फ जाने कुनै सम्भावना छैन। आज 100 दिन बितिसक्दाखेरि पनि न्यूनतम विषयहरू, न्यूनतम मुद्दाहरूमा पनि यो सरकारले चाहिँ कुनै हात हाल्न सकेको छैन। दलहरूको बिचमा संवादलाई अगाडि बढाउने, सार्थक ढङ्गले वार्ता गर्ने, राजनीतिक वातावरण बनाउने, शान्ति सुरक्षाको प्रत्याभूति गर्ने र आम जनतामा एउटा चाहिँ विश्वास पैदा गर्ने काम यो सरकारले गर्न सकेको छैन। पहिलो कुरा यो सरकार एकपछि अर्को अवैधानिक र गैर कानुनी कामहरू गर्न उद्धत छ।
तर
चाहे तपाईँ राजदूत फिर्ताको प्रकरण भन्नुहोस्, यो सरकारको निर्णय सर्वोच्च अदालतले रोक लगाएको छ। चाहे तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको सन्दर्भमा भन्नुहोस्, यो सरकारका निर्णयलाई सरकारले सर्वोच्च अदालतले खारेज गरेको छ। यस्ता अनेक चिजहरू जुन चाहिँ कानुनी पृष्ठभूमिका मान्छेहरूको बाहुल्य भएको सरकारले, प्रधानमन्त्री नै पूर्व न्यायाधीश हुनुहुन्छ, कानुन मन्त्री नै पूर्व न्यायाधीश हुनुहुन्छ, गृहमन्त्री नै अधिवक्ता हुनुहुन्छ, उहाँहरूले एकपछि अर्को कानुनी रूपमा पनि गैर कानुनी काम गर्दै जानुभएको छ भने संवैधानिक रूपमा उहाँहरू बिल्कुल असंवैधानिक ठाउँमा हुनुहुन्छ। त्यसले गर्दाखेरि जसरी एउटा गलत प्रक्रियाबाट निर्माण भएको सरकारले असल परिणाम दिन सक्दैन भन्ने कुरा हामीले भन्दै आएका थियौँ, त्यो कुरा पुष्टि भएको छ। त्यसकारण यो सरकारले निर्वाचन गराउला भन्ने नेकपा एमालेलाई मात्र होइन, आम नागरिकलाई पनि यस कुरामा विश्वास छैन।
यहाँहरूले चाहिँ जस्तो भाद्र 24 पछि जुन खालको एउटा त्यो शून्यताको जस्तो स्थिति थियो, सेना नै आउने हो कि भन्ने खालको, राजतन्त्रकै कुरा वा राज संस्था नै फेरि फर्कने हो कि भन्ने खालको जुन चर्चाको बिचमा चाहिँ सेनाको आड भरोसामा अहिलेको जुन सरकार आएको छ नि, त्यसपछि चाहिँ दलहरू त्यति बेला त्यो आक्रमणको एउटा निशाना बनिराखेको सन्दर्भमा त्यो चाहिँ अहिले महाधिवेशन भइराखेको छ, संवादहरू लगातार सबैले शान्तिपूर्ण रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइराखेका त्यो पनि देखिरहेको छ। केही नेताहरूमाथि स्थान हदको कुरा बाहेक स्वतन्त्र रूपमा अन्य मानिसहरू जनतासम्म पुगी, यसलाई चाहिँ उपलब्धि मान्नुहुन्न तपाईँ?
मदनजी, तपाईँ विश्वास गर्नुहुन्छ एउटा प्रमुख पार्टीको अध्यक्षलाई स्थानगत गरेर यो देशमा चुनाव हुन्छ?
त्यो त उहाँकै सुरक्षाको लागि भन्ने कुराहरू उहाँहरूले राखिराख्नु भएको छ नि।
होइन, त्यसो भए त सरकार सुरक्षा गर्न असमर्थ रहेछ नि त। सरकारले एउटा नेताको पनि सुरक्षा गर्न सक्दैन भने यो हजारौँ उम्मेदवारहरूको सुरक्षा कसरी गर्छ चुनावमा? एउटा प्रमुख पार्टीको नेता जसले योभन्दा अगाडिको निर्वाचनमा जनताको लोकप्रिय सबैभन्दा बढी मत प्राप्त गरेको छ, जुन पार्टी चाहिँ जनमतको हिसाबले सबभन्दा पहिलो नम्बरको पार्टी छ, जो चाहिँ निवर्तमान प्रधानमन्त्री छ, त्यसको सुरक्षा जब यो सरकारले गर्न सक्दैन भने यो सरकारले निर्वाचनमा खडा हुने हजारौँ उम्मेदवारहरूको सुरक्षा गर्न सक्छ? हजारौँ बुथ केन्द्रहरूको यसले सुरक्षा गर्न सक्छ? उहाँहरूले आफै खण्डित गरिसक्नु भएको छ। हामी सक्दैनौँ, हामी असक्षम छौँ, हामी अयोग्य छौँ, हामीले शान्ति सुरक्षा दिन सक्दैनौँ भन्ने कुरा त उहाँहरूका निर्णयले पुष्टि भइरहेछ।
यसरी हेर्दाखेरि त एकातर्फ जो विगतमा आन्दोलन थियो उहाँहरू चाहिँ होइन यहाँहरूको अध्यक्षलाई र तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नु पर्यो अनि अनुसन्धान गर्नु पर्यो भन्ने हदसम्म उहाँहरूले चाहिँ त्यसरी कुराहरू राखिराख्नु भएको छ। अर्कोतर्फ यहाँहरू चाहिँ यो त्यो स्थिति आयो भने सरकारले हाल्नुपर्छदेखि लिएर यो परस्पर विरोधी खालको कुराहरू आइराखेको छ कि, अनि यसले चाहिँ टकरावतर्फ उन्मुख गराइराखेको र अनि फेरि यहाँहरू चाहिँ एउटा सरकारले त यो कुरालाई जाँचबुझ गर्नको लागि आयोग पनि गठन गरेको छ, जाँचबुझ, त्यसको फेरि वैधानिकतालाई र त्यसलाई पनि तपाईँहरू अस्वीकार गरिराख्नु भएको छ।
अनि यो दुईटा कुरालाई एकै ठाउँमा
भनिसकेपछि त दुवै पक्षले एकलाई अर्कोलाई असहयोग गर्ने र मुलुकलाई चाहिँ थप मुठभेडतर्फ होइन अन्यलतर्फ कठिन अवस्थातर्फ।
होइन, यसमा दुवै पक्ष भनेर एउटै तुलोमा राखेर तौलिन मिल्दैन। हामीले संविधानको कुरा गरेका छौँ, हामीले लोकतन्त्रको कुरा गरेका छौँ, हामीले नागरिक अधिकारको कुरा गरेका छौँ। उहाँहरूले चाहिँ संविधानमाथि घात गर्नुभएको छ, निर्दलीयतालाई पक्षपोषण गर्नुभएको छ, दलहरूलाई निषेध गर्नुभएको छ र मानौ उहाँहरूको कङ्गारू कोर्ट छ, उहाँहरूले जे भन्नुभयो त्यो फैसला हुन्छ भन्ने जस्तो उहाँहरूले गर्नुभएको छ। केपी शर्मा ओलीमाथि ठिक छ अनुसन्धान गर्नुलाई, पहिला त्यो सिंहदरबार जलाउनेहरूलाई गिरफ्तार गर्नु पऱ्यो कि परेन? सिंहदरबार जलाउँदा चाहिँ विजय भावमा हात खडा गरेर चाहिँ विजय उत्सव मनाउने तिनीहरूलाई चाहिँ नि गिरफ्तार गर्नु पऱ्यो कि परेन? प्रहरीको हतियार लुट्नेलाई, प्रहरीको पोसाक लुट्नेलाई, प्रहरी चौकी कब्जा गर्नेलाई, संसद भवन जलाउनेहरूलाई पहिला चाहिँ कारवाही गर्नु पऱ्यो कि परेन? जेलबाट भएका अपराधीहरूलाई पहिला चाहिँ पक्राउ गर्न सक्नु पऱ्यो कि परेन? प्रहरीका हतियार फिर्ता ल्याउनु पऱ्यो कि परेन? यो न्यूनतम काम गरौँ न पहिला। 100 दिनमा सरकारले एकपछि अर्को एकपछि अर्को गर्दै यी कामहरू फटाफट गर्दै गएको भए त अहिले हामी पनि त बाध्य हुन्थ्यौँ होला, होइन? प्रहरीका सबै हतियार आइसके, अपराधीहरू फिर्ता आइसके, सिंहदरबार जलाउने, संसद भवन जलाउने, अख्तियार जलाउने, सर्वदल जलाउने अपराधीहरू सब पक्राउ परिसके, प्रहरीको जिउँदै जलाएर हत्या गरेको छ, प्रहरीलाई घोची घोची पिटी पिटी मारेको छ, त्यस्ता अपराधीहरू सब पक्राउ परिसके, कारवाही भयो, अब शान्ति स्थापना भयो, वातावरण बन्यो भनेको भए त हामी निर्वाचनबाट डराउने पार्टी हौँ र हामी पनि आश्वस्त हुन्थ्यौँ होला नि त। जब एउटा हाम्रो पार्टीको अध्यक्षको सुरक्षा गर्न सक्दिनँ भनेर स्थानगत गर्छ भने त्यो सरकारले गराउने चुनावमा नेकपा एमाले कसरी सहभागी हुन्छ, कसरी आश्वस्त हुन सक्छ, त्यो सरकारले कसरी चुनाव गराउन सक्छ? हाम्रो प्रश्न यो हो।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब अन्तिममा चाहिँ जस्तो अहिले रासोपाका सभापतिको रिहाईको विषय पनि अनि उहाँले दिइराखेका अभिव्यक्ति त्यो हिसाब किताब मिलानको भनेर जसरी अभिव्यक्तिहरू आइराखेका छ, पहिला नेकपा एमालेको सरकार यहाँहरू आउनुभन्दा अगाडि पनि एक खालको परिस्थिति थियो, न्यायालयबाट एक खालको आइराखेको थियो, पछि फेरि एउटा समिति बन्यो, अगाडि आइसकेपछि एक खालको परिस्थिति बन्यो, अहिले फेरि यहाँहरूको सरकार विघटन भएपछि अर्को खालको कुराहरू आइराखेको छ, कसरी हेरिराख्नु भएको छ यो?
म यसलाई राजनीतिक प्रश्नको रूपमा हेर्दिनँ, यो एउटा आर्थिक अपराधसँग जोडिएको विषय हो। आर्थिक विषयमा रवि लामिछाने जोडिनु भयो, उहाँका विषयमा मुद्दा पर्यो, अनुसन्धान भयो र उहाँ थुनामा पर्दा पनि अदालतको आदेशले नै थुनामा बस्नुभएको हो। उहाँले सबै तहको अदालतहरूमा चाहिँ आफ्नो न्यायको लडाइँ लड्नुभएको थियो, आफूलाई रिहा गरियोस् भन्नुभएको थियो। उहाँ पहिला रिहा नभएको पनि अदालतको आदेशले हो, अहिले उहाँ रिहा भएको पनि अदालतको आदेशले हो। अहिलेको आदेश ठिक हुने, पहिलाको आदेश बेठिक हुने भन्ने हुन्न। यसलाई हामीले चाहिँ उहाँको व्यक्तिगत लडाइँको रूपमा, कानुनी लडाइँको रूपमा चाहिँ हामीले लिनुपर्छ। उहाँको कानुनी लडाइँ हो।
त्यसले ल्याउने सम्भावित राजनैतिक ध्रुवीकरणलाई लिएर यहाँहरूले कतिको त्यो चुनौती महसुस गरिराख्नु भएको छ?
मलाई लाग्छ यो आर्थिक अपराध र राजनीतिकरण, राजनीतिलाई चाहिँ एकै ठाउँमा जोड्नुहुन्न। आर्थिक विषय एउटा हो, राजनीतिक कुरा एउटा हो। राजनीतिक रूपमा त रविजीसँग हाम्रो सहकार्य नै भएको हो नि त विगतमा। हामीले नै उहाँलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाएको हो नि त। तत्कालीन प्रधानमन्त्रीले नै अझ केपी ओलीलाई चाहिँ दोषै लगाउनु भएको थियो नि, रवि लामिछानेलाई गृह मन्त्रालय दिनलाई केपी ओलीले ममाथि दबाब दिनुभयो भनेर पुष्पकमल दाहाल प्रचण्डले त सार्वजनिक रूपमा भन्नुभएको छ नि। राजनीतिक रूपमा प्रतिस्पर्धाको मैदानमा उहाँ आउने कुरा, उहाँसँग चाहिँ हामी एउटै मैदानमा सहभागी हुने कुरामा हाम्रो कुनै आपत्ति छैन। लोकतन्त्रमा नयाँ नयाँ चुनौतीहरू खडा भएनन् भने पुराना दलहरूले, स्थापित दलहरूले पनि आफूलाई सुधार्ने मौका कम पाउँछन्। हामी ठिकै ठाकै छौँ कि जस्तो लाग्छ। त्यसले गर्दा हामीले काम गर्न सकेनौँ, हामी योग्य साबित भएनौँ भने त रविजी नआए पनि अर्को कोही आउँछ नि। त्यो फिल्ड त हाम्रो लागि त सधैँभरि नै हाम्रो नाममा रजिस्ट्रेसन पास गरिदिएको त होइन। हामीले त्यही भएर त हरेक 5-5 वर्षमा अनुमोदन भइरहनुपर्छ। त्यसले गर्दा राजनीतिक रूपमा रविजीले गर्ने गतिविधि, रविजीको पार्टीले गर्ने गतिविधि, त्यो चुनौती हामीलाई स्वीकार्य छ। त्यसबाट हामी भाग्न पनि मिल्दैन, भागेका पनि छैनौँ र हामीले अस्वीकार पनि गरेका छैनौँ। तर आर्थिक कुरामा उहाँ जुन जोडिनु भएको छ, आर्थिक अपचलनको मुद्दा उहाँमाथि जो छ, त्यो कुरा हामीले हिजो पनि भनेका थियौँ, त्यो न्यायिक रूपमै निरूपण हुनुपर्छ। आज पनि भन्छौँ त्यो न्यायिक रूपमा निरूपण हुनुपर्छ। उहाँ हिजो थुनामा रहँदा पनि अदालतको आदेशबाटै थुनिनु भएको हो र अहिले रिहा हुँदा पनि अदालतको आदेशबाटै थुनिनु भएको छ भने यसलाई चाहिँ राजनीतिक विषय बनाइनुहुन्न।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आज तपाईँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।